साथीहरू, शेयर बजारमा भर्खरै प्रवेश गर्नुभएको छ र बेला बेलामा आइपिओ पनि भर्नुहुन्छ, तर सेकेन्डरी मार्केटमा गएर कसरी शेयर किनबेच गर्ने भन्ने विषयमा तपाईलाई थाहा छैन। जसलाई हामी ट्रेडिङ एकाउन्ट भन्छौँ, ट्रेडिङ एकाउन्ट कसरी बनाउने भन्ने विषयमा पनि तपाईलाई थाहा छैन भने यो भिडियो तपाईकै लागि हो। आज म तपाईलाई एकदम इजिएस्ट वे, एकदमै सजिलो तरिकाबाट कसरी ट्रेडिङ एकाउन्ट यानि कि जसलाई तपाईँ ब्रोकर आइडी पनि भनेर बुझ्नुहुन्छ, ब्रोकर एकाउन्ट कसरी बनाउन सकिन्छ भन्ने विषयमा म तपाईलाई सिकाउनेछु। तपाईले 2 देखि 3 दिनभित्रमै आफ्नो ट्रेडिङ एकाउन्ट प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुले आफ्नो मात्र होइन, आफ्नो बालबच्चाको पनि आइपिओ भर्नुहुन्छ होला, आफ्नो एकाउन्ट बनाउनु भएको होला। अब बालबालिकाको लागि माइनर एकाउन्ट पनि कसरी बनाउने त, हाम्रो नानी बाबुहरूको सेयरलाई कसरी किनबेच गर्न सकिन्छ, यो विषयमा पनि म भिडियो बनाएर तपाईलाई एकदमै सरल तरिकाले सिकाउनेछु। तपाईले केही गर्नु पर्दैन, मात्र आफूसँग एउटा नागरिकता बोक्नुहोस्, त्यसपछि पिपी साइजको एउटा फोटो बोक्नुहोस् र एउटा सादा पेपरमा सिग्नेचर गर्नुहोस्, जुन सिग्नेचर तपाईले ब्याङ्क एकाउन्ट ओपन गर्दाखेरि गर्नुभएको थियो। यति लिएर तपाई रेडी हुनुहोस्। अब म तपाईलाई सिकाउनेछु एकदमै इजिएस्ट वेबाट कसरी ट्रेडिङ एकाउन्ट ओपन गर्न सकिन्छ भनेर। आउनु सुरु गरौँ आजको भिडियो सामग्री। साथीहरू, सबैभन्दा सुरुमा के गर्नुहोस् भने आफ्नो मोबाइलबाट एउटा पासपोर्ट साइजको फोटो खिच्नुहोस् है, यसरी नै। त्यस्तै गरेर अब तपाईको नागरिकताको अगाडिपट्टिको पार्ट, तपाईको चाहिँ फ्रन्ट पार्टको फोटो खिच्नुहोस् नागरिकताको, अनि त्यसपछि ब्याक पार्टको पनि यसरी फोटो खिच्नुहोस् ब्याक साइडको। यति भइसकेपछि तपाईको सिग्नेचरको पनि फोटो खिच्नुहोस्, यसरी सादा पेपरमा सिग्नेचर गर्नुहोस् र फोटो खिच्नुहोस्। अनि अब एउटा फोटो चाहिँ हामीले सेल्फी फोटो खिच्नुपर्ने हुन्छ साथीहरू। यसको लागि चाहिँ यसरी दुईटा हातले अथवा एउटा हातले नागरिकता पक्रेको हुनुपर्छ अनि यसरी क्लियर रूपमा नागरिकता पनि देखिने र आफ्नो फोटो पनि क्लियर रूपमा देखिने गरी यसरी फोटो खिच्नुहोस्। यसरी फोटो खिचिसकेपछि अब हामी फर्म भर्नको लागि एकदम रेडी भयौँ। यसपछि तपाईँहरू के गर्नुहोस् भने आफ्नो मोबाइल अथवा कम्प्युटरमा रहेको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि सर्च बक्समा गएर google.com भनेर लेख्नुहोस्। त्यसपछि यहाँ गएर नासा सेक्युरिटी सर्च गर्नुहोस् है साथीहरू, नासा सेक्युरिटी। साथीहरू, धेरैवटा ब्रोकरहरू छ, तपाईँले धेरैवटा ब्रोकरबाट बनाउन सक्नुहुन्छ, तर सबैभन्दा सजिलो र मलाई एकदम मन परेको भनेको चाहिँ नासा सेक्युरिटी छ। योबाट मैले सर्भिस पनि एकदम फास्ट पाइरहेको छु, जुन चाहिँ 58 नम्बरको ब्रोकर छ। यो ब्रोकरबाट तपाईँले 2 देखि 3 दिनभित्रमै ट्रेडिङ एकाउन्ट प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँले नासा सेक्युरिटी लेखिसकेपछि यो फर्स्टको केवाइसी नासा सेक्युरिटी भन्ने अप्सनमा चाहिँ ठ्याक्क यो लिङ्कमा गएर क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि साथीहरू, तपाईँले यहाँनिर क्रिएट अनलाइन ट्रेडिङ एकाउन्ट भन्ने अप्सन देख्नुहुन्छ। तपाईँले अरू धेरै कुराहरू पनि देख्न सक्नुहुन्छ। यहीँबाट डिम्याट एकाउन्टहरू बनाउने छ, मेरो सेयरहरूको पेमेन्ट गर्ने छ। तर आज चाहिँ हामी ट्रेडिङ एकाउन्ट बनाउन सिक्दैछौँ, त्यही भएर सबैभन्दा फर्स्टमा क्रिएट अनलाइन ट्रेडिङ एकाउन्ट भन्ने ठाउँमा क्लिक गरिदिनुहोस्। यति भइसकेपछि साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा पर्सनल इन्फर्मेसन भन्ने अप्सन आएको छ र यो अप्सनभित्र धेरै कुराहरू रहेको छ। पर्सनल इन्फर्मेसनभित्र यहाँ तपाईँले first name, middle name, last name यी सबै कुराहरू डिटेल्समा रहेका छन् र यी डिटेल्समा अब आज हामीले भर्दै जानुपर्ने हुन्छ। म यो सबै कुरा तपाईँलाई डिटेल्समा भरेर देखाउनेछु। अब हेर्नु है त साथीहरू, म यो फर्म डिटेल्समा भर्छु, तपाईँहरू पनि सँगसँगै यसरी नै भर्नुहोस्। सबैभन्दा सुरुमा यहाँ फर्स्ट नेममा आफ्नो नाम राख्नुहोस्, मिडल नेममा छ भने राख्नुहोस्, नभए पर्दैन, लास्ट नेम राख्नुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुहोस् र अल्टरनेटिभ मोबाइल नम्बरमा चाहिँ ल्यान्डलाइनको नम्बर राखिदिनुहोस्, भएन भने मोबाइल नम्बर राख्दा पनि फरक परेन। यहाँ आफ्नो इमेल आइडी राखिदिनुहोस्। त्यसपछि डेट अफ बर्थ राख्नुहोस्, आफ्नो नागरिकतामा भए अनुसारको डेट अफ बर्थ यहाँ राख्नुहोस्। त्यसपछि मेल फिमेल के हो चुज गर्नुहोस्। म यहाँ फिमेलको एउटा तपाईँहरूलाई भरिदिएर देखाउँदैछु, त्यही भएर मैले तपाईँलाई यहाँ फिमेल चुज गरिदिएको छु। नेसनालिटी नेपाली नै हुन्छ। अब नागरिकताको नम्बर, सिटिजनसिप नम्बर राख्नुहोस् आफ्नो नागरिकतामा भए अनुसारको। अब नागरिकता कुन जिल्लाबाट इस्यु गरिएको उक्त जिल्लाको नाम पनि राख्नुहोस्। नागरिकता इस्यु गरेको डेटलाई पनि यहाँ राखिदिनुहोस्। यसरी नागरिकता इस्यु डेट भइसक्यो। अब साथीहरू, पासपोर्ट नम्बरहरू पर्दैन, तपाईँ नराख्दा हुन्छ। स्टारको जहाँ जहाँ स्टिक लागेको छ, जहाँ जहाँ स्टारको साइन छ माथि त्यो भर्नुहोस्, अरू नभर्दा पनि हुन्छ। त्यसपछि साथीहरू बेनिफिसियरी नम्बर भनेको छ, यो भनेको चाहिँ तपाईँको डिम्याट नम्बर हो साथीहरू, जुन हामीले हाम्रो सेयर कारोबार गर्दाखेरि आएको नम्बर हुन्छ, आइपिओ भर्दाखेरि डिम्याट एकाउन्ट आएको हुन्छ, उक्त डिम्याट एकाउन्ट नम्बर हो। यो नम्बर चाहिँ तपाईँले मेरो सेयरमा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो बियुआइडी हेर्न सक्नुहुन्छ र यसलाई कपी गरेर यहाँनिर यो 16 डिजिटको क्यारेक्टरलाई तपाईँले यहाँ पेस्ट गर्न सक्नुहुन्छ। यसरी बेनिफिसियरी नम्बरमा तपाईँले चाहिँ आफ्नो डिओबी आइडी हाल्न सक्नुहुन्छ र त्यसपछि प्यान नम्बर छ भने हाल्नुहोस्, नभए नहाल्दा पनि हुन्छ। अब हजुरबुवाको नाम लेख्नुहोस्, ग्रान्ड फादर नेम भनिरहेको छ, यो फ्यामिली इन्फर्मेसन अन्तर्गत आएको छ, यसमा तपाईँले हजुरबुवाको नाम टाइप गर्नुहोस्। त्यसपछि बुवाको नाम टाइप गर्नुहोस्।
र अब आमाको नाम पनि टाइप गर्नुहोस्, मदर नेम पनि टाइप गर्नुहोस्। म्यारिड हुन्छ नि म्यारिड, सिङ्गल हुन्छ नि सिङ्गलमा टिक लाउनुहोस्। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँलाई म्यारिडको डिटेल्सहरू आउँछ। तपाईँले यहाँ स्पाउस भनेको छ, अब हस्बेन्ड अब वाइफ कसको के छ तपाईँले राख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले फादर इन ल भनेको ससुराको नाम पनि राख्न सक्नुहुन्छ र त्यस्तै गरेर मदर इन ल भनेको तपाईँले सासुआमाको नाम पनि राख्न सक्नुहुन्छ। अब यति भइसकेपछि सन एन्ड डटरको चाहिँ कम्पलसरी छैन, तपाईँले राखे पनि हुन्छ नराखे पनि हुन्छ, छ भने राखिदिनुहोस्, छैन भने नराख्दा पनि भयो। अब तलपट्टि हेर्नुभयो भने this is a minor account भनेर देखेको छ। यो माइनर एकाउन्ट होइन साथीहरू, माइनर एकाउन्ट भनेको हाम्रो नानीहरूको हो, त्यसैले यसलाई हामी नेक्स्ट गर्छौँ। म तपाईँलाई नेक्स्ट भिडियोमा बनाउन सिकाउने छु कि हाम्रो नानी बाबुहरूको चाहिँ कसरी बनाउन सकिन्छ भनेर। अब तपाईँले नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि साथीहरू सबैभन्दा सुरुमा अब हामीले पर्मानेन्ट एड्रेसहरू राख्नुपर्ने हुन्छ। कन्ट्री नेपाल चुज गरिदिनुहोस्, त्यस्तै गरेर प्रदेश नम्बर 1 राखिदिनुहोस्। अब जिल्ला तपाईँको कुन जिल्ला हो यहाँ गएर चुज गर्नुहोस् नागरिकतामा भए अनुसारले। अनि तपाईँको अब नगरपालिका गाउँपालिका के छ चुज गर्नुहोस्। वार्ड नम्बर कति छ वार्ड नम्बर राख्नुहोस्। यसरी वार्ड नम्बर राखिसके पछाडि अब टोल छ भने टोलको नाम राख्दा पनि हुन्छ, नभए सिधै मोबाइल नम्बर हाल्नु साथीहरू। अब यहाँ चाहिँ अब हाउस नम्बर ब्लक नम्बरहरू नराख्दा पनि हुन्छ, तपाईँले सिधै मोबाइल नम्बर राख्दा हुन्छ, फ्याक्स नम्बरहरू चाहिँदैन। यति भइसके पछाडि यहाँनिर is your permanent address भनेर आएको छ। अब तपाईँले चाहिँ यहाँ गएर नो गरेर फेरि यो चाहिँ पर्मानेन्ट होइन, म चाहिँ अहिले यहाँ बस्दैछु भनेर चुज गर्न पनि सक्नुहुन्छ। अथवा तपाईँ सेम एड्रेसमा हुनुहुन्छ भने यस गर्नुभयो भने यो तलपट्टिको भरिराख्नु पर्दैन करेन्ट एड्रेस तपाईँको। अब तपाईँ बसाइसराई अथवा तपाईँको बिहे भएर तपाईँ अन्त कतै जानुभएको छ भने आफ्नो अब हस्बेन्ड अनुसारको डेट अफ तपाईँले एड्रेस राख्न सक्नुहुन्छ, डेटहरू सबै कुरो राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले डिटेल्समा भर्न सक्नुहुन्छ। अब यति भएपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। ओके, नेक्स्ट भइसकेको छ। अब तपाईँले ब्याङ्क डिटेल्स हाल्नुपर्ने हुन्छ ब्याङ्क एकाउन्टको। अब तपाईँको ब्याङ्क एकाउन्ट यहाँनिर राख्नुहोस्। अब आफ्नो कुन ब्याङ्कको ब्याङ्क चुज गर्नुहोस्, त्यसपछि ब्याङ्क कहाँनिर रहेको छ उता ब्रान्च चुज गर्नुहोस्। यति गरिसकेपछि अब यहाँ गएर नेक्स्टमा क्लिक गर्नुहोस्। यति भइसके साथीहरू अब यहाँ अकुपेसन भनेर आएको छ। तपाईँ के पेसा गर्नुहुन्छ चुज गर्नुहोस्। अब स्टुडेन्ट हो भने स्टुडेन्ट, हाउस वाइफ हो भने हाउस वाइफ तपाईँले यहाँ लेख्न चुज गर्न सक्नुहुन्छ। टाइप अफ बिजनेसमा तपाईँले केही चुज नगर्दा पनि हुन्छ। त्यसपछि अर्गनाइजेसन पनि यहाँ केही नराख्दा हुन्छ, तपाईँले राखिराख्नु पर्दैन, किनभने यसमा स्टिक लागेको छैन, जहाँ स्टार लागेको छैन त्यहाँनिर हामीले कुनै सेलेक्ट नगर्दा पनि हुन्छ। एड्रेसहरू तपाईँले केही राख्नु पर्दैन। यहाँ तपाईँलाई इस्टिमेट इन्कम भनेर हुन्छ, यो तपाईँले इन्कममा पनि अब केही नगर्दा हुन्छ। सिधै तपाईँले चाहिँ कुनै अरू इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ छ भनेर सोधेको हुन्छ, नो गर्दा भइहाल्छ, यसमा केही छैन। सिधै तपाईँले अब यहाँ गएर नेक्स्टमा क्लिक गरिदिनुहोस् साथीहरू। यति भइसकेपछि अब हामीले यहाँ के के मागेको छ हेर्नु त। फर्स्टमा फोटो मागेको छ, चुज फोटो भनेको छ, त्यसपछि अहिलेको सेल्फी फोटो भनेको छ, अनि नागरिकताको अगाडिको भनेको छ, नागरिकताको पछाडि भनेको छ। अब हामीले यी कुराहरू यहाँ भर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा चुज फाइलमा क्लिक गर्नुहोस्। अनि तपाईँले अघि जहाँ राख्नु भएको थियो, अघि सेभ गरेर राख्नु भएको थियो, जुन तपाईँले फोटो खिच्नु भएको थियो पिपी साइजको फोटो, त्यो फोटोलाई सबभन्दा फर्स्टमा लिङ्क गर्नुहोस्। त्यसपछि दोस्रो तपाईँको सेल्फी जुन खिच्नु भएको थियो अघि सेल्फी खिचेको फोटोलाई पनि लिङ्क गर्नुहोस्। त्यस्तै गरेर नागरिकताको अगाडिपट्टिकोलाई पनि इन्सर्ट गरिदिनुहोस् र नागरिकताको पछाडिपट्टिको पार्टलाई पनि तपाईँले यहाँ गएर चाहिँ ब्याक साइडलाई पनि अपलोड गरिदिनुहोस् र सिग्नेचरलाई पनि अपलोड गरिदिनुहोस्। यति गरिसकेपछि अब नेक्स्टमा क्लिक गर्नुहोस्। ओके, यति भइसकेपछि अब हामीलाई कन्फर्मेसन पेज आउँछ, एउटा यो अन्तिम पेज हो, लास्ट पेज। अब यहाँ गइसकेपछि तपाईँले चाहिँ यहाँ तपाईँको एड्रेस डिफरेन्स छ, सिटिजनसिप अन्तर्गत डिफरेन्स छ कि छैन, अब छ भने तपाईँले यहाँ रिजन सहित प्रस्तुत गर्नु भन्छ, यहाँ तपाईँले नोनमा क्लिक गर्दा भइहाल्छ, अथवा केही नचलाउँदा पनि त्यस्तो फरक परेन, तपाईँले केही पनि गर्नु पर्दैन। अब साथीहरू यहाँनिर सिलेक्ट नासा सेक्युरिटीको ब्रान्च चुज गर्नु भन्छ, मैले काठमाडौँ चुज गरिदिएको छु, तपाईँलाई जहाँ नजिक छ त्यहीँ चुज गर्नुहोस् अनि दुईटा बक्समा टिक लगाइदिनुहोस्। त्यसपछि एप्लिकेन्ट नेम भनेको यो एप्लिकेसन अहिले कसले भर्दैछ भन्दाखेरि जसको अब हामीले चाहिँ ट्रेडिङ एकाउन्ट बनाउन लागेको उसकै नाम भएको कारणले त्यही राखिदिने। र रिफरेन्स कसले रिफरेन्स गरेको यो चाहिँ तपाईँ आफैले बनाइदिनु हुन्छ भने अब यहाँनिर चाहिँ तपाईँको रिफरेन्स गरेको कुनै एउटा व्यक्तिको नाम राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। यहाँ सबमिटमा क्लिक गरिदिनुहोस्। यति भइसकेपछि सबमिट हुँदैछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिटेल्स हाम्रो सबमिट भइसक्यो। यहाँ यो डिटेल्स आएको छ, फुल नेम सहित आएको छ, कन्ट्याक्ट नम्बर भनेर यसरी देखाएको छ। तपाईँले यसरी डिटेल्सहरू हेर्न सक्नुहुन्छ। अब यसलाई सुरक्षितको लागि एकप्रति प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ, यो नराख्दा पनि हुन्छ साथीहरू, हामीलाई यसको त्यति धेरै आवश्यकता पर्दैन। तपाईँले अब माथि यहाँ हेर्नुभयो भने यहाँनिर स्ट्याटस तपाईँ हेर्न सक्नुहुन्छ, ट्रेडिङ एकाउन्ट चाहिँ सबमिट भइसकेको छ, यसरी सबमिट भइसकेर आएको छ। यो मोबाइल नम्बरलाई कपी गर्नु साथीहरू, अब हामीले सर्च यहीँबाट गर्ने हो, हाम्रो आयो आएन ट्रेडिङ एकाउन्ट भन्नको लागि। र तलपट्टि आएर चेक your demand भन्ने ठाउँमा त्यो मोबाइल नम्बर हालेर सबमिटमा क्लिक गर्नुहोस्। यहाँ हेर्नु त, your online trading form has been submitted, यहाँ नाम आएको छ। अनि तलतिर स्ट्याटस हेर्नुभयो भने सबमिटेड भनेर आएको छ। यसको मतलब चाहिँ के भयो भने अब सबमिट भइसक्यो। अब रिजेक्ट भयो केही कारणले भने तपाईँलाई रिजेक्ट गर्छ, तपाईँले एडिट गरेर सच्याउनु पनि सक्नुहुन्छ, माथिबाट एडिट गर्न सक्नुहुन्छ, नभए चाहिँ तपाईँलाई यहाँ तपाईँको ट्रेडिङ एकाउन्ट देखाउँछ। साथीहरू, यो एप्लाई गरेको 1 देखि 2 दिनभित्रमा ट्रेडिङ एकाउन्ट आउँछ। अब म तपाईँलाई ठ्याक्कै यसको 1 दिन अथवा 2 दिन कुन दिनमा आउँछ म तपाईँलाई फेरि बताउने छु है त साथीहरू। साथीहरू, मैले फर्म भरेको अलमोस्ट एक दिन बितिसकेको छ। आज म यो दोस्रो दिनको भिडियो तपाईँहरूलाई देखाउँदैछु र मैले यहाँ दोस्रो दिन फेरि google.com गरेँ। यसरी म अब नासा सेक्युरिटीमा गएर चेक गर्छु एकचोटि मेरो ट्रेडिङ एकाउन्ट आयो कि आएन भनेर। मैले यहाँ गएर नासा सेक्युरिटी पनि टाइप गरेँ। अब यहाँनिर गएर साथीहरू, यहाँनिर check your demat trading account भनेर आएको छ। यहाँ मैले चाहिँ अहिले मैले ट्रेडिङ एकाउन्ट बनाउँदाखेरिको मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। यहाँबाट म चेक गर्न सक्छु। म यहाँ मोबाइल नम्बर हाल्छु। यहाँ मैले मेरो मोबाइल नम्बर राखेको छु। अब म सबमिट गरिदिन्छु। साथीहरू, यहाँ देख्नुहुन्छ your online trading account is successfully created, your client ID is भनेर यहाँ आएको छ। यहाँ हेर्नु हो भने तपाईँले देख्न सक्नुहुन्छ मेरो क्लाइन्ट आइडी आइसक्यो। यो चाहिँ कहिले आएको साथीहरू, मैले अघिल्लो दिन एप्लाई गरेको थिएँ र यसको ठ्याक्कै भोलिपल्ट चाहिँ यो आइसकेको छ। र यहाँ तपाईँले स्ट्याटस हेर्नु भने स्ट्याटस पनि कम्प्लिट छ। अब के हुन्छ भने साथीहरू, यो चाहिँ एक दिन नभए 2 दिनभित्रमा आइहाल्छ। यसपछि पनि हामीलाई टिएमएस को लागि जुन एकाउन्ट हामी ट्रेडिङ एकाउन्ट ओपन गर्छौँ त्यसको लागि आउन चाहिँ हामीलाई 3 दिनदेखि 5 दिनसम्मको टाइम लाग्ने गर्छ। अब मैले यहाँ मेरो आइसकेको छ। अब तपाईँहरूलाई जिमेल पनि देखाउँछु। यहाँबाट यसको जिमेलमा नोटिफिकेसन आयो कि आएन भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो दोस्रो दिनको भिडियो साथीहरू, मैले एप्लाई गरिसकेपछि दोस्रो दिन मलाई नासा सेक्युरिटीबाट यसरी मेल आएको छ। तपाईँले हेर्नु भने NASA account has been created भनेर यो त पहिलो दिनै आएको थियो मलाई। यति चाहिँ बन्यो तपाईँको नासा सेक्युरिटीको लागि एप्लिकेसन तपाईँले सबमिट गर्नुभएको छ भनेर यहाँ आएको थियो। त्यसपछि यसरी सबमिट गरेको पनि यो इन्फर्मेसन आइसकेको थियो। यति त मलाई आइरहेको छ साथीहरू। अब मलाई नो रिप्लाईबाट एउटा टिएमएस एकाउन्ट आउनुपर्छ जुन आएको छैन। म तपाईँलाई अब बताउने छु कि यो एकाउन्ट मलाई आज भोलि पर्सि कुन दिनभित्रमा दिन्छ। म तपाईँलाई फेरि डिटेल्समा भिडियो बनाएर देखाउने नै छु। साथीहरू, आज तेस्रो दिन म मेरो जिमेल एकाउन्ट लगइन गर्दैछु। अघिल्लो दिनै मेरो ट्रेडिङ एकाउन्ट त आइसकेको थियो तर आइडी पासवर्ड पठाएको थिएन। आज 3 दिनको दिन म हेर्दैछु साथीहरू, यसमा मलाई नो रिप्लाईबाट क्लाइन्ट एक्टिभेटेड भनेर मेसेज आएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्लाइन्ट एक्टिभेटेड भन्ने मेसेज आएको छ। यसरी यहाँ हेर्नु साथी, यहाँनिर मलाई उसले चाहिँ नामसहित पठाइदिएको छ। यहाँ म नामसहित मेरो क्लाइन्ट आइडी हेर्न सक्छु। मेरो जहाँ मैले ट्रेडिङ एकाउन्ट गर्नुपर्ने हुन्छ उक्त ट्रेडिङ एकाउन्टको आइडी यहाँ पठाइदिएको छ भने पासवर्ड यहाँ गएर रिसेट गर्न सक्नुहुन्छ भनेको छ। म यसमा यो लिङ्कमा क्लिक गर्छु। तपाईँले यसरी लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हेर्नु साथीहरू, यहाँ न्यू पासवर्ड भनेको छ। तपाईँले यहाँ आफ्नो न्यू पासवर्ड चाहिँ राख्नुहोस्, कुनै पनि सेक्युर पासवर्ड यहाँ राख्नुहोस् जहाँ चाहिँ तपाईँको के हुनुपर्छ भने मिनिमम पनि एउटा क्यापिटल लेटर हुनुपर्छ अनि एउटा स्पेसल क्यारेक्टर हुनुपर्छ, त्यस पछाडि कुनै एउटा अङ्क पनि हुनुपर्छ र 7 देखि 14 अङ्क बिचको लामो ती कुरा क्यारेक्टर अङ्कहरू मिलाएर 7 देखि 14 बिचको हुनुपर्छ। र यसलाई कन्फर्म गरिदिनुहोस्। अब तपाईँ न्यू पासवर्ड माथि राख्नुहोस्, सेम पासवर्डलाई तल आएर कन्फर्म गर्नुहोस् र सबमिटमा क्लिक गरिदिनुहोस्। यसरी सबमिटमा क्लिक भइसकेपछि सक्सेसफुल हुन्छ। तपाईँको आफ्नो पर्सनल कम्प्युटर हो भने तपाईँले अपडेट पनि गर्न सक्नुहुन्छ। तपाईँको आइडी पासवर्डलाई यहाँ राखेर अपडेट गरिदिनुहोस्। अब साथीहरू, तपाईँले यो माथिको लिङ्क याद गरिराख्नुहोस् है, यो जुन माथि एड्रेस बारमा जुन आएको छ लिङ्क। अब मैले योबाट लिङ्क हुनको लागि मैले मेरो आएको युजर नेम राखेँ, त्यसपछि मैले अहिले भर्खर हालेको पासवर्ड राखेँ र क्याप्चा क्यारेक्टर पनि यहाँ गएर मैले टाइप गरेँ। अब म लगइनमा क्लिक गर्छु। अब मैले लगइन गरिसकेपछि म सेयर बजार कारोबार गर्ने ट्रेडिङ एकाउन्टभित्र प्रवेश गरिसकेँ। यहाँबाट कसरी किन्न सकिन्छ र कसरी बेच्न सकिन्छ मेरो दोस्रो भिडियोमा रहनेछ। साथीहरू, माइनर हाम्रो छोराछोरीको अथवा हाम्रो नानी बाबुहरूको सेयर किनबेच गर्ने एकाउन्ट कसरी बनाउन सकिन्छ भन्ने कुरो म अब तपाईँलाई नेक्स्ट भिडियोमा लिएर आउनेछु भने यो सँगसँगै अब कसरी सेयर किनबेच गर्ने पनि म तपाईँलाई डिटेल्समा सिकाउनेछु। यसरी सेयर खरिद बिक्री गर्नका लागि, सेयर सम्बन्धी सम्पूर्ण नलेज पाउनका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त आजलाई यति नै, बाई बाई।